धनियाँ उखालेर आमामामामा
धनियाँ त लडाइदियो
खै तपाईँहरूको धनियाँ?
छ नि, खाएर त्यत्तिकै लडिरहेको छ।
तेरिका जति अब यसो भिडियो बनाउँदै हिँड्नु पऱ्यो। अब धेरै भयो नआएको कि 10-12 दिन भयो गार्डन आउनु नभएको।
त एकजना आन्टी आएको रहेछ अस्ति,
गाडीमै गएर आउनुभयो नि? आम्मामामा।
क्विन्सल्यान्ड, ब्रिस्बेन सबै घुम्यो, दामी भयो सबै।
कहाँ कहाँ गयो पनि छैन,
यो फुल छ पक्रिन्छ होला नि त। अनि यहाँनिर बोडीहरू रोपेको थियो, ए उम्रिँदो रहेछ,
उम्रिँदैछ ऊ। अस्ति लगाइदिएको पानी
यो किराले खान्छ भनेर।
को बोल्दैछ
तर यो यसको फेद फेद रोपेको छ, यहाँ त छैन त।
यहाँ? ऊ मकै मात्रै आइरहेछ।
उफ, यहाँ
ए हौ त बुढी यहाँ आएको,
दबाई छिटेको किराले खान्छ भनेर। अनि यो फुलकोपीहरू यो फान्द्राङ फान्द्राङ यो छेउको चाहिँ राख्नु नि बिरुवा बिउ भनेको मैले।
यहाँको भाँचेर खायौँ। ए यहाँ माथिको हल्दी ए छेउको राख्दा भइहाल्यो नि।
यहाँ नि उम्रिन्छ बोडीहरू। कुन हो? हो त।
बिउ चाहिँ के राख्नु हौ?
अब यो खानेवाला भयो त। यो भन्नु फुल चाहिँ हरियो हुन्छ। यसको बिउ पाक्यो भने नि
बिउ कसरी हुन्छ?
दाना फल्छ नि त हौ। तोरी रायो जस्तै त हो त, कसरी हुन्छ भन्नु?
अनि यो फलेको है
फुल्छ नि त। ए ए ए कस्तो
ए हो र होइन, अलिक ठुलो होस् न
फुलकोपी लगभग लगभग खाइसक्नु लागेको छ। यो फुल्ने खालको कोपी हो। यो प्याज त अनि फुल्नु थालेछ त सबै। दाना लाग्छ क्या फुलेपछि?
है। यो त साग खाने जस्तो छ।
के को साग खान्छ हौ, दानै खाने हो कि? यो तोरी नि पाक्नु आँटेछ।
म पनि प्याज
दबाई लाउनु छ है साथी हो। के हो बिरुवा लगाएपछि यसो स्याहार सुसार गर्नै पऱ्यो। अब यतापट्टि भने यसमा भयो, अर्कोमा घेरौला यो होला, यो
अनि एउटा त उम्रेछ है। अँ यस्तै छ तल्लो बारी, ऊ त्यहाँ ट्याप्पै छ।
चाहिँ हो घेरौला, यो पनि होला। तर खाइरहेको छ केले।
ऊ यसमा यता त सबै उम्रेको
यहाँ फुलकोपी फल्नु थाल्यो।
छैन।
यो फुलकोपी काउली
यो चाहिँ अर्कै खालको हो,
यहाँनिर रोपेको छैन, उम्रिएको छैन।
फुल्दैन त यो त
फुल्छ, फल्छ,
अग्लो भइसक्यो।
फल्न फलेको रहेछ है, फल्न बाँकी नै रहेछ। पोहोर चाहिँ यहाँनिर घिरौला झुन्डिएको, चोरेको पनि यहीँ नै हराएको। यसपालि नि अब के हुन्छ,
हराएको पनि यहीँ नै, चोरेको पनि यहीँ।
यहीँ नै यहीँ नै। यहाँको त एउटै छैन त यी कुरीलाई एउटा एउटा बोट राख्नु भनेको झन् त्यत्रो कस्तो साह्रो मासेको
खै कसले सुनिदिएको हो, मैले त होइन।
आउने नै तिमीहरू नै हो। अब काँक्राको बिउ रहेछ यो चाहिँ।
यिनीहरू छ हौ ट्याप्पै। अस्ति अलिक मसिनो थियो,
यो नि खै लौका हो कि घेरौला हो कि काँक्रा हो,
यो चाहिँ धेरै उम्रेछ।
किरा लाग्छ साह्रो, किराले खाइहाल्छ। त्यही भएर यसरी
यहाँ नि मसिनो यो
दबाई हान्नुपर्ने छ।
यहाँको नि
नभाँच्नु नि नभाँच्नु।
फेरि बन्द हुँदैन त।
धनियाँको अर्डर आएको छ कि के हो?
हजुर
धनियाँको अर्डर आएको छ।
छैन नि, त्यत्तिकै लगिराख्नुपर्छ नि, एउटा दुइटाले माग्छ।
ए माग्छ अनि त्यहाँदेखि दिने।
त्यही त नि, हाम्रोमा त यति भएर नि
त्यसै लगी चाहिँ राख्नु।
अहिले त सबै फुलेर सकिसक्यो।
अब फेरि
फुलिसक्यो,
अँ नि
लामो समय राखेर बिग्रिहाल्छ।
ठुल्ठुलो मुठा बनाएर दिन्छु नि।
बिग्रिन्छ। ए
यसको यो धनी कहाँ गयो? यो त फुलाएर बारी खुलाउँदैन।
धनियाँ सबै ठाउँबाट बिक्री नभएको।
अँ बिक्री नभएको हो नि।
यो खैरे कहाँ हिँड्यो? यो प्याज चाहिँ यहाँ चाहिँ मजाले आयो, दाना खासै लाग्छ लाग्छ लाग्नु त लाग्छ, ठुलो छ दाना प्याज पनि। धनियाँ आएन बिचमा।
यहाँ त पहिले दाना लागिरहेको छ हेर्नु। अब यसरी प्याज सेतो त हो त।
सेतो हो क्या? त्यो त प्याज महिना महिना
धनियाँ फुलेर फुलपात। हाम्रो यो तोरी सुनारी फुलेर ट्याक्कै फुलायो, एउटा बारी चाहिँ तोरी फुलाएको छ। यहाँनिर यो रोपेको के अरे,
त्यहाँ नि हामीले फुलाइदिउँ होला हौ, अन्त पानी
यहाँ भेन्डी रोपेको उम्रेको छैन अहिलेसम्म।
छैन हौ।
ए यहाँ उम्रेछ एउटा उम्रेछ यहाँ।
खोइ मैले फेरि थपिदिएको त्यहाँ भावनाको आमाहरूले दिएर।
ल गाइसहरू, अहिले म यहाँ गार्डनमा आएको छु। यहाँनिर यही बिरुवाहरू रोपौँ भनेर दलहरू यहाँ गार्डनमा आएको छु। अनि यहाँनिर तपाईँहरूलाई यहाँनिर मेरो अस्ति पनि अपडेट गराएको थिएँ कति कति कुराहरू। हेर्नुहोस् है, फुलकोपी फुलेको छ, फुलिसक्यो, यो सबै खाइसक्नु लाग्यो, लगेको छ अलिअलि अलिअलि। यो पनि फुलिसकेको छ, यो पनि फुलिसकेको छ। यसमा मैले भाँचेर खाएको छु। ल धनियाँहरू फुलेको छ, सोच फुल्यो, अनि त्यही छ। यहाँ सिमी बोडीहरू अस्ति रोपेको छ, यो उम्रिँदो रहेछ। अनि म आज यसमा के थपौँ भनेर आएको छु। अनि कति कुरा यहाँनिर घिरौला रोपेको थियो, घिरौला उम्रेर छ, अनि फेरि लिएर आएको छु। हेर्नुहोस् है, यहाँ यो घिरौलाको बिउ ल्याएको छु यो मात्रामा। घिरौला फर्सी छ, रोपिराख्नु पऱ्यो भनेर आएको छु। अनि बारीमा के के भएछ त भनेर अपडेट पनि गर्नुको लागि आएको छु। धेरै भयो अपडेट नगरेको। यहाँनिर हेर्नुहोस् है, प्याजहरू फलिसकेको छ। यहाँनिर फुलकोपी फुलिसकेको छ कि यो पनि लानेवाला भइसकेको छ। यहाँनिर बोडीहरू के के उम्रिँदैछ, घेरौलाहरू काँक्राहरू के के छ उम्रिँदैछ। यहाँ यी बोडी सिमी उम्रिँदैछ। यहाँ सबै रोपेको थियो। अनि कता कता मकैको बिरुवा पनि उम्रिँदैछ, मकै पनि उम्रिँदैछ। यहाँ सिमी उम्रिँदैछ, यहाँनिर मकैहरू, सिमी, बोडी त्यहाँ। अनि यहाँ पनि उम्रेछ बोडी, यहाँ पनि उम्रिँदो रहेछ। भिडियोलाई कन्टिन्यू हेर्नु होला, म भिडियोलाई कन्टिन्यू हेर्नको लागि आग्रह गर्दछु। अनि यहाँनिर पोहोर रोपेको यहाँनिर घेरौला, अनि यसपालि पनि मैले लगाएको थिएँ अस्ति, तर उम्रेन छ, मकैहरू उम्रिरहेको छ। यहाँनिर रोपेको थियो छैन, उम्रेन छ। यहाँनिर यो बिरुवाहरू रोप्नुको लागि रोपेर चाहिँ काटेको लगाइरहेको छैन, केही उम्रेन, सबै गएको छ। बोडी पनि घेरौला पनि होइन। अहिले अब घेरौला चाहिँ रोपिनु पऱ्यो, बोडी त छैन, चारवटा जति लगाइराख्नु पऱ्यो, के हुन्छ हेरौँ त साथीहरू, कस्तो उम्रियो भने चाहिँ फल्छ है, उम्रेन भने चाहिँ अब धेरै बेग्लै कुरा हो। ल अर्को ठाउँ पनि रोपिराख्नु पर्यो तिन चारवटा घेरौलाको बिउ यहाँनिर लगाइराख्नु पर्यो, कस्तो हुन्छ हुँदैन हेरौँ। अनि यो चाहिँ हाम्रो यो कोपी काउलीफ्लावर फलेको छैन, फल्ने बेला चाहिँ भएको छ। यो झार काट्ने बेला पनि भएको, झार काटेको छुइनँ म, किनभने 10-11 दिन म आउट गएको थियो, आउटिङ उता क्विन्सल्यान्ड ब्रिस्बेनतिर घुम्न गएको थियो। त्यसले गर्दाखेरि मैले यो गार्डनमा केही हेर्न पाइएन। अनि मैले चाहिँ यहाँ चाहिँ काँक्रा र खरबुजा यहाँ सारेको छु, ल्याएको छु, बर्निङबाट ल्याएर रोपेको छु। यो चाहिँ यहाँ एउटा रोपेको छ, अनि यहाँ एउटा काँक्रा रोपेको छु, हिजो सारेको मैले यो चाहिँ। अनि कुरिलो सबै आइरहेको, सबै भाँचेर जम्मै अस्ति चाहिँ आएको जम्मै खाइसकेको छ, फेरि आइरहेको छ। यस्तै छ हौ साथी हाम्रो गार्डनको हलिचली यस्तै छ। तपाईँहरूको कस्तो छ, के हुँदैछ? हाम्रो चाहिँ यस्तो छ है। यसपालि यहाँनिर अब केही लगाएको थिएन, खुर्सानी रोप्नु भनेको के हुन्छ अब, खुर्सानीको दल उम्रिँदै उम्रिएको छैन, दल उम्रियो भने लाउने थियो। अनि यहाँ पनि मैले सिमीहरू बोडीहरू लगाएको छु, उम्रिँदैछ सिमी बोडी, के हो काँक्रा हो के हो उम्रिरहेको छ। काट्ने अनि काँक्रा उम्रेको पनि परेछ। यहाँ सिमी बोडी उम्रिरहेको छ, उम्रेछ। मकैहरू मार्दैछ लहरले। सिमी बोडीहरू। ए मैले अस्ति हानेको दबाईले पो मरेछ क्या। यसपालिको यो सिजनको चाहिँ अहिले प्याजहरू धेरै मात्रामा छ, प्याज र लसुन अनि धनियाँहरू सबै फुलिसकेको छ, धनियाँहरू सबै फुलेको छ। अहिलेको यसपालिको सिजनको चाहिँ यस्तो छ है साथी हो, हेर्दै गर्नु होला। म चाहिँ तपाईँहरूलाई गार्डनको यो अपडेटको लागि यहाँ आएको छु, अपडेट गराइरहेको छु। मान्छेले आलु रोपिसकेको छ, उम्रिसकेको छ। हाम्रो चाहिँ भनेको आलुको बिउ नपाएर यसपालि रोप्नु पाइएन, यस्तै छ। के के रहेछ, कसो कस्तो रहेछ भनेर म अपडेट गराइरहेको छु, भिडियो बनाइरहेको छु तपाईँहरूलाई, हेर्नु होला। ल साथीहरू, यो चाहिँ के हो, यो के साग हो? यो चाहिँ पालक के भन्छ यसलाई, बेथु रातो। ल साथीहरू, म यहाँ यो कोपी सबै फुलिसकेको छ कि, यो काउलीलाई उखाल्नु गइरहेको छु, यसलाई उखालेर लानुपर्ने भयो, निकै गाह्रो हुनेछ एकैछिन है त। ल साथीहरू, फाइनली भाँचिसकेँ मैले काउली, काट्ने नभएर हातैले गरममै भाँच्दै कि। अनि यहाँ पनि छ साथीहरू, यो पनि सब फुलिसकेको छ। यो फुल यस्तोले फुल्नु दिनु भएन, यसरी भाँचेर लाने हो। एउटा पत्ता सेप गर्नु अरूलाई मल पनि हुन्छ। अर्को पनि छ फुलेको कता, यसरी लाने हो। यो चाहिँ फुल्ने यस्तै खालको हो क्या, यस्तै फुल्छ, डल्ला बस्छ होइन। यो सेप नहोस् भनेर नउखालिदिएको कि, सेप नहोस् भनेर यसलाई यो केटाकेटीहरूले टिपेर नभाँचिकन राखेको छ। यस्तो हुन्छ। सबको बिउ राखेको यहाँ पनि फल्दै रहेछ, अलिक फक्रियो यो चाहिँ। त्यो यहाँ छ सानो। अनि टिप्ने क्रममा यो पनि, यो चाहिँ होस् होला, फुल बसोस् भनेको, तर होइन टिपेको बेस होला। यहाँनिर सेप भइरहेको छ कि यसलाई उखालिदिने होला, किनभने त्यहाँनिर सेप छ। सेप भएकोले गर्दाखेरि उखालिदिएको यसलाई चाहिँ। यहाँ छ झार काटिरहेको छ, यो झारहरू काट्नु यो हाम्रो चार्ली स्टोर युनिभर्सिटीको जग्गा हो। यो जग्गालाई उहाँहरूले दिनुभएको। अनि यहाँ यो जग्गाको लागि, यो वरिपरि रहेको ग्राउन्डहरूको लागि चाहिँ उनीहरूले नै काट्छ झार। यहाँनिर चाहिँ हामीले भेन्डी रोपेको छु, आउँदैछ। यहाँ एउटा छन्, भर्खर आउँदैछ, यो आउँछ, कता कता थियो सबै, हिजो पानी लगाइदियो। यहाँ छन्, यहाँ काँक्रा रोपेको छु हिजो मैले, यो परको त्यो बिचको यहाँ छ, अनि यहाँ छ, त्यो लडेछ, यहाँनिर छ, आएको छ क्या अहिले त, र कतिपय उम्रिएको छैन क्या। यो चाहिँ खुला यहाँनिर बुढीले फर्सी रोप्नु साग खाने भन्ने थियो कि, अनि यहाँ रोप्नु आएको। फर्सीको बिउ रोप्दैछ, तर यो सुक्खा रहेछ कि, पानी चाहिँ हाल्नुपर्ने रहेछ। यसरी स्याहार गर्नुपर्छ बारी, अनि मात्र अन्न फल्छ, खानेकुराहरू फल्छ, नत्र भने फल्दैन। यो चाहिँ स्याहार गर्ने नगर्नु नसक्नेहरूको बारी यस्तो हुन्छ। कति राम्रो सानो चरी हेर्न, सानो चरी लाउनुलाई त के सिन्का बोक्दो रहेछ, सानो चरी। आजा आजा सानो चरी, अह गयो कहाँ हो त। यहाँ सिमीहरू बोडीहरू उम्रिँदैछ सबै। अस्ति मैले दबाई हानेको, दबाईले गर्दा खाएको छ क्या, सबै किराले खायो भनेर दबाई हानेको। यस प्रकार छ यहाँ कुरिलो सबै सबै चुडेर चरम चुरुम चुडेछ सबै। यो मुलाको बिउ राखेको छु यहाँ चाहिँ, यहाँ सिपिसक्यो, ठुलो भइसक्यो। यो चाहिँ भाँचेर लडेछ सबै, हिजो बाँध्दै थिएँ मैले। अनि यहाँ चाहिँ आलु रोपेको छ अरे बुढीले, कताबाट यो मनिषाले कसले ल्याइदिएर रोपिदिएको हुन्छ, अलिकति रोपेको छ। अनि यहाँको कुरिलाहरू सबै त्यसै आउँदैछन्, भाँचेर सबै खाएको छ। यहाँ पनि सबै भाँचेर जम्मा चरम चुरुम भएको छ सबै, बढाउँदै छैन। पहिलो चाहिँ अब आएको चाहिँ बढ्छ। ल साथीहरू, यहाँ अलिकति पानी नलाई नहुने भएर सुक्खा भएको छ। अघि फर्सी रोपेको ठाउँमा यहाँ पानी खोल्नु गइरहेको, पानी खोल्दा खोलेर पानी लाउनु पर्यो अलिकति। पानी यसरी आइरहेको छ, पानी यसरी पानी लगायो। हिजो भिजाएको त राम्रो भिजेन। यहाँनिर मैले रोपेको थिएँ कि त्यो भएर पानी हाल्नुपर्ने आवश्यक भयो क्या। यहाँ फर्सी रोपिदिएको एकदम सुक्खा रहेछ यहाँ त। यो त एउटा बारी छ, सानो सुक्खा हो, त्यही भएर पानी हाल्नुपर्ने आवश्यक भयो होला। चिसो पानी नहाले चिसो नभएसम्म त उम्रिँदैन। बिरुवाहरू रोपे पनि, सेटहरू रोपे पनि। त्यही भएर साथीहरू यस्तो दुःख गर्नुपर्छ पानी लाउनु लागि। यस्तै छ जिन्दगी। अब यहाँनिर रोपेको छु, यहाँ चाहिँ यताबाट घुमाएर ल्याउँछु, पाइप छोटो भएर पुगेन कि। यसो पानी पुगेर बिजोग छ। आया अब अलिकति डिसेम्बरदेखि पानी नै भेट्दैन यहाँ। फेरि यहाँ पनि प्याज रोपेको छ, सबै कुरा धनियाँहरू फुलिरहेको छ। यहाँ तोरी पाकिसकेको छ बिउ। हेर्नुहोस् है साथीहरू, यस्तै छ है हाम्रो गार्डनको अवस्था। ल यहाँनिर साँप भेटेको छ अरे, सबैजना बी केयरफुल।
दाजु झन् लगाएको छैन कि जुत्ता पनि। यहीँनिर नि हौ, यहाँनिर
होइन त्यसलाई डाइरेक्ट टोक्दैन नि त, त्यसलाई पिर नपारे त।
कालो छ, कालो त्यो चाहिँ कालो छ। अँ कालो छ, ठुलो छ, यत्रो छ।
यहीँ भेटेको,
यहीँनिर यता टाउको फर्काएको रहेछ कि म त यो झ्याप्सीले देखेन, यहाँलक्क गएर हेरेको त बिस्तारै लुतुतुतु गयो।
यता गयो कता गयो?
अँ यतै गयो।
यता गयो, यो झारतिर गयो, जङ्गलतिर गयो।
अँ यता पस्यो।
ल साथीहरू, गार्डनमा आउँदाखेरि चाहिँ अलिकति केयरफुल हुनु, किनभने गर्मीको सिजन छ, सर्पले टोक्ने सम्भव हुन्छ।
हेर हातै कत्रो सुन्नु।
राम्ररी सर्पहरूलाई त ध्यान दिएर आँखा चाहिँ बाटोमा ध्यान दिएर हेरेर हिँड्नु होला। यो अब यो यत्रो झाडी थियो, झाडीभित्र कता पस्यो पस्यो भेट्नु गाह्रो पर्छ। ल म यो भन्न चाहन्छु भिडियोबाट, मैले यहाँ देख्छु कि भनेर सर्च गरिरहेको छु तर भेट्दिनँ। अब यो झाडीमा कहाँ पस्यो पस्यो, झाडीमा पस्यो भेट्दैन।
यता फेरि यता पस्यो होला, यता यता।
झाडी भन सबै यस्तो छ हौ।
उयो मजाले सिल्ल कुद्दैन बिस्तारै।
यो चाहिँ कोकोसको बारी हो। बारी चाहिँ यो चाहिँ आफ्नो बारीमा यो गर्मीको सिजन आयो, अब यो सर्प छ, प्रशस्त सर्प निक्लिन्छ। यो झार चाहिँ काटिहाल्ने बेला भयो, ककसको हो यो। अब यहाँनिर सर्प अहिले भर्खरै यहाँ भेटेको थियो। अनि अहिले यो चाहिँ काटेर क्लियर गर्नु होला, कोकोसको बारी हो। किनभने आफ्नो बारीको वरिपरि चाहिँ सफा राख्नुहोस्, सर्पदेखि बच्नुपर्छ, सबै बाँच्नुपर्छ। भरे साँच्चै झारीमा हात लाउँदाखेरि खराबै टोकिदियो भने ज्यान खतरामा हुन्छ। कृपया सबैले यो आफ्नो बारीको चाहिँ झाडीहरू काटिदिनु होला। यस्तै छ जिन्दगी साथीहरू, कृपया बारीको वरिपरि सबैले सफा राखिदिनु होला। किनभने हिँड्दाखेरि जङ्गल धेरै भयो भने सर्पले टोक्ने सम्भव हुन्छ। अहिले यहीँ सर्प भेटेको थियो, त्यही भएर यहाँ त काँक्रा यति अग्लो बनाइसकेको छ, सारी गएको भनेर पानी हालिदिएको छु मैले। पुरै सुक्खा भएको रहेछ अनि भिजाइदिएको। यस्तो छ साथीहरू। यो सबै त लडेर मैले अहिले उता ठेलिदिएको। अब बिउ पाएको भनेर राखिदिएँ। ठिकै छ, यस्तो छ। यहाँनिर झार काटिरहेको छ। यस्तै छ बारीको जिन्दगी। पानी नपुग्यो अब यहाँलाई तल्लो बारीमा हालेर लाउनु पर्ने अहिलेलाई। गाइसहरू, मैले आज सबै कुरो यो पानीहरू पनि लगाएँ, सबै कुरो रोपरोप गरेर राखेँ। अब अन्तिम फाइनलमा अब घरतिर जान लागेको। हेर्दै गर्नु होला भिडियोलाई। यहाँनिर यो एप्पलको फुल फुलिरहेको छ, दाना लागिसकेको छ, गोटी यो गोटी लागिसकेको छ, बाक्लो छ। अनि ठ्याक्कै तपाईँहरूलाई यहाँनिर चाहिँ मैले रोपेको इस्कुसको झ्याल देखाउनु गइरहेको छु। यहाँनिर इस्कुस मजाले भरास्सै आएको छ। अनि जति पनि रोपेको बिरुवाहरू उम्रिन त उम्रियो, तर हिजो अस्ति मैले किराले खायो भनेर दबाई हानेको थिएँ। दबाईले त ठुलो हार्ड किरा मार्ने खालको दबाई थियो। सबै यस्तो सबै पहेँलो पहेँलो बनाएको छ पत्ताहरू, सबै मर्ला जस्तो भएको छ, यस्तो भएको छ। अब हेरौँ, मरेन भने आउला, मऱ्यो भने चाहिँ फेरि अर्को सिमल रोप्नुपर्ने हुन्छ। त्यहाँ रोपेर त्यहाँ उम्रेन छ, अहिले मैले त्यहाँ घिरौला रोप्दैछु, यहाँनिर उम्रिएको छ। ल साथीहरू, सबै कुरा गरेँ, सबै कुरामा तपाईँलाई सबै कुरा देखाइसक्यो भन्दा पनि हुन्छ। त्यहाँको अरू अपडेट गर्नु बाँकी छ, बिस्तारै गर्दै गरौँला। अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु। अहिले टाइम पनि 11-12 बज्न आँटेछ, 44 मिनट छ। ल सबैलाई चाहिँ बिदा, फेरि फेरि भेट गर्दै गरौँ है। यो चिउरी कस्तो फलेको छ, फलेको होला,